र उसले प्रयास नगरिन्जेलसम्म हाम्रो प्रयासले मात्रै पनि हुन्थेन र यो चाहिँ सबै कुरा मिलेको भन्छु। सबै यस्तो भन्ने मान्छेको मुख थुन्न कहिले पनि सकिँदैन होइन। अब किरण कहाँ बस्छ त भन्दा अमेरिकामा बस्छ। अब अमेरिकामा डलरकै प्रयोग हुन्छ, त्यहाँ पैसाको प्रयोग त अरू रुपिस अरू त युज हुँदैन होइन। त्यो कारणले अब लाइक 90-95% चाहिँ किरण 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 भनिरहेको थियो है। अन्त त्यो लाइभ प्रसारण गरेको उसमा पनि धेरैको किरण भन्ने आइरहेको थियो। अन्त मलाई चाहिँ त्यति बेला हो एउटा बढिसकेको थियो मनोबल कि I think will take this title भन्ने खालको। द भोइस भनेको त यहाँ काठमाडौँमा मात्रै होइन, वर्ल्ड वाइड छ, यो त फ्रेन्चाइज हो, उसको आफ्नै मापदण्ड छ होइन। अनि उनीहरूको मापदण्डदेखि बाहिर गएर उनीहरूले जेसुकै गर्न त मिल्दैन होइन। त्यो भएर हामीले त्यस्तो कुनै पनि त्यो प्री प्लान अथवा प्री लबी त्यस्तो केही पनि सेटअपहरू थिएन। किरणसँग मेरो दोस्रो एल्बम रिया रिदम एल्बममा चाहिँ 2015-16तिरै चाहिँ किरण भाइकोमा मेरो आफ्नै शब्द सङ्गीतमा एउटा नबजाउ सारङ्गी दाई भन्ने किरण भाइको स्वरमा चाहिँ रेकर्ड गरेको छ। त्योभन्दा अगाडि
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ खेम रिजाललाई। उहाँ अमेरिकादेखि नेपाल आउनुभएको छ। विशेष त उहाँ किरण गजमेरकै लागि आउनुभएको थियो र उहाँ चाहिँ साहित्यलाई, सङ्गीतलाई, नेपाली भाषालाई असाध्यै प्रेम गर्नुहुन्छ। हुन त उहाँ भुटानमा जन्मिनुभयो, नेपालमा हुर्किनुभयो होला, त्यसपछि अमेरिकाको नागरिक बन्नुभएको छ। हजुरहरू जस्ता नागरिक धेरै हुनुहुन्छ। किरण पनि नेपालमै जन्मे पनि भुटनिज आमा बाबा, अनि यति बेला अमेरिकामै हुनुहुन्छ। के छ यहाँको हालखबर?
एकदम राम्रो छ, रमाइलो छ, घुमघाम छ, भेटघाट छ।
के छ, किरणलाई यहाँहरूले जिताउनु नै भयो?
होइन, हामीले भन्दा पनि अब नेपालदेखि लिएर सबै ठाउँ बस्ने नेपालीहरूले होइन एउटा उसको कलाकारितालाई देखेर नै सपोर्ट गरेर सबैले जिताएको भन्छु म चाहिँ, हामीले मात्रै भन्दा पनि होइन। अनि अर्को कुरा त अब किरण आफैमा पनि त्यो होइन डाइनामिक त्यो पोटेन्सियालिटी थियो ऊ आफैमा, र उसले प्रयास नगरिन्जेलसम्म हाम्रो प्रयासले मात्रै पनि हुन्थेन र यो चाहिँ सबै कुरा मिलेको भन्छु म चाहिँ। अनि त्यसरी हामी सफल भयौँ।
र किरण गजमेरसँग यहाँको मैले टक्क फेसबुकमा फोटो देखिसकेपछि ए अमेरिकाबाट चाहिँ खेम रिजाल विशेष गरी किरणकै लागि आएको हुनुपर्दछ, गीत सङ्गीतलाई माया गर्ने मान्छे भनेर मैले त्यो अनुमान गरेको थिएँ। ठ्याक्कै आज मलाई थाहा पनि हुन आयो। र के छ, अब कतिले चाहिँ के पनि भनिरहेका छन् भने थाहा छ प्रतिभावान हुनुहुन्छ किरण। मैले त सुरुमा अनुमान गरेको थिएँ विनर किरणै हो भनेर, त्यो यसपालि मेरो त्यो इच्छा पनि पुरा भयो, प्लस त्यो मेरो चाहिँ अजम्सन पनि पुरा भयो होइन। कतिको आरोप के छ भने डलरले जित्यो भन्ने छ, के भन्नुहुन्छ तपाईँ यसो भन्नुलाई?
होइन, अब यो सबै यस्तो भन्ने मान्छेको मुख थुन्न कहिले पनि सकिँदैन होइन। अब किरण कहाँ बस्छ त भन्दा अमेरिकामा बस्छ। अब अमेरिकामा डलरकै प्रयोग हुन्छ, त्यहाँ पैसाको प्रयोग त अरू रुपिस अरू त युज हुँदैन होइन। त्यो कारणले अब फेरि यो कस्तो छ, अब यो फ्रेन्चाइज त हो नि त the voice पनि होइन। अन्तिममा आएर जजेसहरूदेखि बाहेक त के हुन्छ त, एउटा भोटिङ केही हिसाबले चाहिँ यसलाई चाहिँ फिनालेमा गरिन्छ भने अब भोट गर्नको लागि के गर्नु पर्यो भन्दा अब पैसै हाल्नु पर्यो, टेक्स्ट मेसेज हुन्छ, अब उता त फेरि प्रभु एप्सहरू सफ्टवेयरहरू युज गर्नु पर्यो। अब त्यो सफ्टवेयर युज गर्न त पैसा खर्च गर्नै पर्यो होइन, यहीँबाट पनि त्यो गर्नै पर्यो। आफ्टर अल पैसाको कुरो त आउँछ, तर अब म चाहिँ डलरले जितेको भनेर अब भन्ने मान्छेहरूलाई त केही गर्नु सकिँदैन, उहाँहरूले भन्न पाउनुहुन्छ। तर चिन्ने मान्छेले जो कलाकारितामा हुनुहुन्छ, कलाकारितालाई बुझेको हुनुहुन्छ, गीत सङ्गीतलाई बुझेको हुनुहुन्छ, उहाँहरूले अब किरणमा भएको एउटा पोटेन्सियालिटी देख्नु भएको छ। उहाँहरूले चाहिँ अब किरणले डलरले भन्दा पनि आफ्नो क्षमताले जितेको हो, उसँग थियो त्यो भर्सटालिटी थियो उसँग भन्ने कुरा म चाहिँ त्यस्तो लाग्छ।
र तपाईँलाई चाहिँ अब कति बेला नेपाल आउनुपर्छ किरणकै लागि भन्ने चाहिँ कसरी तय भयो त, कसरी चाँजो पाँजो मिल्यो?
होइन, यो विषयमा चाहिँ यस्तो भयो, अब हाम्रो पनि बोर्ड छ होइन, भुटनिस अमेरिकन म्युजिक एसोसिएसन बामा हामी विगत केही वर्षदेखि यसमा लागि परेर काम गरिरहेछौँ र किरण भाइ आफै पनि त्यसको मेम्बर। अनि हामीसँग अब सरसल्लाह भइरहेछ, किरणलाई हामी क्लोजली वाच गरिरहेका छौँ। अनि किरणको जब सेमाई फाइनलमा हामीलाई एउटा ठुलो डर थियो, वेदर किरण चाहिँ फिनालेमा जाने हो नजाने हो, फिनालेमा सेलेक्ट हुने हो नहुने हो, भोटिङ कति पुग्यो के पुग्यो त्यो कुरा त हामीलाई थाहा थिएन। र जब किरण चाहिँ फिनालेमा जानुभयो त्यस पछाडि एउटा होप भयो, अब फिनालेमा हामी जानुपर्छ, कसै न कसैले एटेन्ड गर्नुपर्छ भन्ने खालको कुरा हाम्रो बोर्डमा हुँदा फेरि एकदमै सर्ट टाइम नेक्स्ट विक चाहिँ अब सायद पेन्डामिकले गर्दा पनि होला, नेक्स्ट विक नि फिनाले हुँदाखेरि इमर्जेन्सी टिकट गरेर अब किरण भाइको दिदी हुनुहुन्छ एकजना एडप्टेड टिका लामिछाने होइन बहिनी, उहाँ पनि सिङ्गर हो। अनि बहिनी र म चाहिँ होइन अब बामाबाट एउटा रिप्रेजेन्ट गरेर बामालाई एज अ प्रेसिडेन्ट म आफै मेरो दायित्व पनि हो भन्ने सम्झेर अनि त्यसरी हामी इमर्जेन्सी जस्तै आयौँ र राम्रो पनि भयो, रिप्रेजेन्ट गर्न पायौँ होइन, एउटा विटनेस गर्न पायौँ फिनाले।
फाइनल्ली किरणले कति बेला चाहिँ अब चाहिँ जित्ने भयो टाइटल लागेको थियो यहाँलाई?
मलाई एउटा होप थियो जब त्यो होइन अब सोसियलजीहरूले एनाउन्स गर्दै गर्दा चाहिँ लास्टमा आएर एउटा त्यो क्लाइमेक्समा पुग्यो नि, त्यति बेर कसले तारा अथवा किरण अथवा को विनर भन्दै गर्दाखेरि चाहिँ त्यो पछाडिबाट ब्याकग्राउन्डबाट त्यो स्टेजमा आवाज उडाइरहेको थियो, लाइक 90-95% चाहिँ किरण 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 भनिरहेको थियो है। अन्त त्यो लाइभ प्रसारण गरेको उसमा पनि धेरैको किरण भन्ने आइरहेको थियो। अन्त मलाई चाहिँ त्यति बेर हो एउटा बढिसकेको थियो मनोबल कि I think will take this title भन्ने खालको लागिसकेको थियो।
कतिपय के भन्छन् भने यस्तो प्रोग्रामहरूमा चाहिँ अगाडि नै फिक्सिङ हुन्छ, अगाडि नै थाहा हुन्छ, अब किरणले जित्छ भन्ने त अगाडि थाहा थियो होला खेमजीलाई भन्ने पनि लाग्न सक्छ नि, के हो?
होइन अब यो त्यही त मैले अघि पनि भने, अब अहिले सोसल मिडियाको जमाना छ, सबैले जजमेन्ट गर्नुहुन्छ, जे पनि बोल्न सक्नुहुन्छ, पाउनुहुन्छ होइन। तर अनेस्टली भन्दा मैले जुन स्टेजमा आएर भोइसको पछाडिका मानिसहरू ती देखेँ, त्योभन्दा अलावा मैले कहिले पनि व्यक्तिगत भेटेको छैन र बामाले अहिलेसम्म उहाँहरूसँग कुनै लबी केही त्यस्तो गरेको पनि थाहा छैन होइन। भनेपछि अब हामीले त्यो कसरी सेटअप गर्न सक्छौँ? अब फेरि अर्को कुरा के हुन्छ भने the voice भनेको त यहाँ काठमाडौँमा मात्रै होइन, वर्ल्ड वाइड छ, यो त फ्रेन्चाइज हो, उसको आफ्नै मापदण्ड छ होइन। अनि उनीहरूको मापदण्डदेखि बाहिर गएर उनीहरूले जेसुकै गर्न त मिल्दैन होइन। त्यो भएर हामीले त्यस्तो कुनै पनि त्यो प्री प्लान अथवा प्री लबी त्यस्तो केही पनि सेटअपहरू थिएन अनेस्टली भन्नुपर्दा।
अनेस्टली भन्नुपर्दा कुरा क्लियर पारेकै राम्रो होइन।
हजुर क्लियर। हजुर
कतिलाई अझै पनि कन्फ्युजन होला, हुन त किरणले धेरै ठाउँमा बोल्नु पनि भएको छ, अरूले पनि भनेका छन्, धेरै हामी किरणको पक्षमा धेरै स्टेटसहरू पनि देख्न सक्छौँ, एउटा प्रतिभाले जित्यो, जसले चाहिँ यो टाइटल होल्ड गर्नु पर्थ्यो उसले गर्यो भनेर।
हजुर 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 हजुर
अब तपाईँको व्यक्तिगत तर्फ लागौँ, तपाईँ पनि नेपाली भाषालाई एकदमै प्रेम गर्नुहुन्छ, नेपाली साहित्यलाई प्रेम गर्नुहुन्छ र आजसम्म यहाँको 3वटा एल्बम आइसकेको छ होइन।
हजुर हजुर
पहिलो भेट, रिदम रिया तपाईँकै छोराछोरीको नाम, र आदर तेस्रो एल्बम होइन।
हजुर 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 कदर भन्ने, हजुर तेस्रो चाहिँ कदर।
अहिले पनि गीत कदर, सरी, तेस्रो एल्बम चाहिँ कदर।
हजुर हजुर।
र अहिले पनि तपाईँ गीत सङ्गीतकै तयारीमा हुनुहुन्छ? किरण त उडिसक्यो अमेरिका।
होइन अब कस्तो भने यो भनेको चाहिँ कन्टिन्यू एउटा कुरा हो होइन। मैले गीत सङ्गीत कस्तो भने युट्युबमा चर्चित हुनको लागि, यो अहिलेको सस्तो लोकप्रियतातिर हुनको लागि भन्दा पनि मैले एउटा बच्चैदेखि यो गीत सङ्गीतहरू गर्दै लेख्दै आएको कुरा हो। भलै अलिक पछि आएर अब अलिकति आर्थिक रूपमा सबल भएपछि मात्रै यी कामहरू बाहिर निस्किए देखिए होइन। तर भित्र एउटा त कलाकारिता, एउटा गीत सङ्गीत त पहिल्यैदेखि साहित्यलाई माया गरेको त हो नि त। विद्यार्थी जीवन हाई स्कुल भन्दा पनि मिडल स्कुल पढ्दादेखि लेखेको कुरा, अब 1996 देखि लेख्दै आएको कुरा होइन, निकै समय भयो होला। अब पछाडि थियौँ होला पर्दा पछाडि, फेरि म त्यति फ्रन्ट लाइनमा आउन नचाहने मान्छे होइन। त्यो भएर यो चाहिँ कन्टिन्युस हुन्छ। अब मेरो गीत सङ्गीत भन्ने कुरो, साहित्य भन्ने कुरो र अर्को पाटो समाजसेवा, यो कुरा चाहिँ अब मेरो एउटा नसा भयो क्या अहिले आएर। I can give up easily होइन, मेरो सारथी जस्तो यसलाई चाहिँ मैले लगिरहेको छु कन्टिन्यू। कहिलेसम्म सक्छु के सक्छु त्यो थाहा छैन, तर लाग्छ म छोड्न सक्दिनँ होला।
60वटा भन्दा बढी गीत तपाईँले लेख्नुभएका गीतहरू चाहिँ रेकर्ड भइसकेका छन् अहिलेसम्म। तपाईँ विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ, ती संस्थाहरूको नाम एकचोटि लिनुहुन्छ?
म अब जस्तै भुटनिस अमेरिकन म्युजिक एसोसिएसन बामा होइन, त्यो एउटा म्युजिककै लागि अमेरिकामै रजिस्टर, त्यसको अहिले अब हाल प्रेसिडेन्ट र केही वर्ष अगाडि भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको छु। अर्को साहित्य परिषद भुटान छ, जसले चाहिँ हाम्रो 1993मा इस्टाब्लिस भएको र अहिलेसम्म त्यसले पनि अनवरत रूपमा चाहिँ साहित्यमा काम गरिरहेको छ र त्यसमा पनि आबद्ध सचिवको रूपमा काम गरिरहेको छु। र अहिले प्रज्ञा प्रतिष्ठानसँग पनि केही कुराहरू सहकारीहरूको लागि म आएर चाहिँ त्यही साहित्य परिषद भुटानकै लागि यहाँ आएको हुँ किरणको साथसाथै। भनेदेखि अब म्युजिकको लागि पनि, बामाको लागि पनि केही यहाँका सङ्गीत का चाहिँ केही संस्थाहरू होइन हरूसँग चाहिँ बसेर केही परामर्शहरू, छलफलहरू भइरहेका छन् हाम्रा भावी योजनाका कुराहरू। र जति पनि कलाकारलाई एउटा देशको हिसाबमा, एउटा राष्ट्रको हिसाबमा, भौगोलिक हिसाबमा छुट्याइरहेको छ, किनभने नेपाल त हामी सबैको एउटा मेन स्ट्रिम त यहाँ हो नि त। हामी सबैले ठोकिने बर्मामा होस्, इन्डियामा होस्, अथवा अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, जहाँ भए पनि आउने मेन ठाउँ केन्द्र भनेको नेपाल नै हो। र त्यो भएर हामीले यहीँ आएर काम गर्नुपर्ने हुन्छ। र नेपालले हामी बाहिर बस्नेलाई पनि यहाँका स्रष्टाहरूले, यहाँको निकायहरूले चाहिँ हामीलाई पनि एउटा ठाउँ दियोस्, स्थान दियोस्, कदर गरिदियोस्, यहाँ कार्यक्रम हुँदा हामीलाई पनि बोलाइयोस् होइन, हामीले जसरी उहाँ बोलाउँछौँ कार्यक्रमहरू उहाँहरूलाई गरिदिन्छौँ, त्यो कुरा चाहिँ एकापसमा आदान प्रदान होस् भन्ने पनि मेरो एउटा प्रयास हो अहिलेको बसाइमा।
विशेष त्यही चलिरहेको छ होइन।
हजुर,
किरणसँगै किन फर्किनु भएन तपाईँ, काम विशेषले कि अथवा कस्तो?
मेरो काम विशेषले अब केही संस्थागत कामहरू, मेरा साहित्य क्षेत्रमा पनि केही कामहरू बाँकी नै छन्। मेरै अर्को फोर्थ कमिङ एल्बम मन्जुर छ भन्ने मैले नाम जुराएको छु र केही रेकर्डिङहरू भइरहेका छन्, त्यसको लागि पनि म केही समय रहनु परेको छ। र किरणलाई चाहिँ अहिले वहाँनिर अलरेडी अलिकति जब फिनाले भइसकेपछि एउटा वेलकमिङ कार्यक्रम बामा लगायत इन्ट्रा नेसनल फाउन्डेसनले चाहिँ अनि त्यहाँको हाम्रा सम्पूर्ण अब भुटनिस कम्युनिटीहरू, यताबाट जाने नेपालिस कम्युनिटीहरू सबै मिलेर चाहिँ एउटा वेलकमिङ प्रोग्राम गरेको हुँदा किरणलाई चाहिँ अहिले नै जानुपर्ने भयो र म चाहिँ केही एक हप्ता पछाडि फर्किँदैछु।
अब फेरि किरण नेपाल फर्किने सम्भावना कति छ?
एकदमै छ, किनभने किरण धेरै बस्दैनन् अमेरिका, उसले फर्किनुपर्छ, उसको धेरै कामहरू अहिले पेन्डिङमा छ होइन। अब आएर बसेका छन्, धेरैवटा स्टुडियोमा कामहरू छन्, धेरैजना सिङ्गर भनौँ लेखकहरूले, गीतकारहरूले, म्युजिसियनहरूले चाहिँ अथवा प्रड्युसरहरूले किरणलाई चाहिँ गीत रेकर्ड गराउँछु भनेर बसिरहनु भएको छ र त्यो कुरा उसलाई अलरेडी अवगत भइसकेको हुनाले किरण you will return soon भन्छु म चाहिँ।
एकदम चाँडै नेपाल ब्याक हुनेछन् होइन।
हजुर हजुर
उनका आवाजमा धेरैभन्दा धेरै गीत सङ्गीत हामीले सुन्नेछौँ।
हजुर।
यहाँले किरण त बच्चै हुँदा गीत रेकर्ड गरेको कुरा सुनाउँदै हुनुहुन्थ्यो, कस्तो थियो त्यो गीत, कहिले रेकर्ड गर्नुभएको थियो?
होइन, मैले गराएको भन्दा पनि मलाई लाग्छ किरण चाहिँ सानो भएर दर्शकहरूले नदेखेर उसलाई चाहिँ एउटा टेबलमाथि स्टेजमा राखेर पनि गाउन लागेका कुराहरू छन्। तर मैले चाहिँ किरणसँग मेरो दोस्रो एल्बम रिया रिदम एल्बममा चाहिँ 2015-16 तिरै चाहिँ किरण भाइकोमा मेरो आफ्नै शब्द सङ्गीतमा एउटा नबजाऊ सारङ्गी दाई भन्ने किरण भाइको स्वरमा चाहिँ रेकर्ड गरेको छ। त्योभन्दा अगाडि पनि उसले रेकर्ड गरेको छ। सायद ऊ त्यति बेर 15-16 वर्षको उमेरमै त्यो गानाहरू चाहिँ उसले एकदमै राम्रोसँग निर्वाह गरेको छ।
उसले बच्चैबाट तपाईँहरूले सिम्टम देख्नुहुन्थ्यो भोलि गएर किरणले चाहिँ सङ्गीत क्षेत्रमा राम्रो गर्छ भन्ने।
एकदमै किरण भाइ चाहिँ त्यस्तो प्रतिभा, उसलाई एउटा गिफ्टेड पनि हो भाइ होइन, हुन त आफूले मेहनत पनि गरेको छ। ऊ बच्चैदेखि नै एउटा राम्रो स्वर, राम्रो एउटा कलाकारिता सङ्गीतप्रति भएको व्यक्ति हो। म त्यसरी हेर्छु किरणलाई।
नेपाली गीत सङ्गीतको अवस्था अमेरिकामा कस्तो छ, नेपालमा कस्तो पाउनुभयो, यो बारेमा अलिकति केही कुराहरू राखिदिनुहोस् न।
अमेरिका यस्तो छ, अब यो के छ भने अलिकति सबै ठाउँमा मैले देखेको झुन्ड झुन्ड भइरहेछ। म दार्जिलिङ पनि गएँ होइन, त्यहाँ पनि थुप्रै कलाकारहरूसँग भेट भयो, महेश सेवनहरूदेखि लिएर कर्म ग्याउजनहरूदेखि लिएर दाईहरूदेखि लिएर थुप्रोसँग भेट भयो होइन। यसो हेर्दाखेरि त्यहाँ पनि अलिकति झुन्ड झुन्ड भइरहेको, यहाँ काठमाडौँ पनि झुन्ड झुन्ड भइरहेको। अब अमेरिकामा त के छ भने धेरै ठुलो देश, धेरै ठाउँमा छरिएका छौँ हामी, र पनि हामी त्यहाँ लगभग एकता भएर एक ठाउँ कार्यक्रम गर्ने, भेला हुने त्यो कोसिसहरू गरिरहेका छौँ। यताबाट त्यस्तो धेरै रेकग्नाइजेसन चाहिँ हुँदैन उता, र पनि हामी गरिरहेछौँ भनेदेखि सायद यो सबै कुरालाई समेटेर होइन, सबै कलाकारलाई समेटेर कसै न कसैले केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र मेरो अनुरोध पनि हो, यसलाई अन्यथा नबुझियोस् होइन। यो झुन्ड झुन्ड भएर इन्डिभिजुअलाइज गरेर यो कमर्सियलाइज भएर चाहिँ जाने मात्रै भन्दा पनि एउटा राम्रो चिज होइन, एउटा गीतलाई स्तरीय दिने होइन, अलिकति गीत सङ्गीतलाई चाहिँ अर्को लेभलमा पुर्याउने काम चाहिँ तमाम यहाँ एकदमै अग्रज स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी पनि हो। साथसाथै हामी लगायत अरू आउने युवा पिँढीलाई पनि उहाँहरूले प्रोत्साहन गरेर सँगसँगै डोर्याएर लगेर चाहिँ यसलाई माथि उठाउनुपर्छ भन्ने लाग्छ र मेरो अनुरोध पनि हो।
आर्थिक रूपमा हेर्ने हो भने लगानी सामान्य गरेर नेपाली सङ्गीतमा फाइदाको त कुरै छोडौँ, लगानी पनि नउठ्ने सम्भावना छ।
हजुर
तपाईँ आफू स्वयं पनि दुई तीनवटा एल्बम निकालिसक्नु भएको व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर।
के छ आर्थिक रूपमा के फाइदा हुन्छ कि, अथवा तपाईँले मात्रै आत्मसन्तुष्टिको लागि गीत सङ्गीत गरिरहनु भएको छ कि, या चाहिँ नि एउटा नेपाल भाषा हो माया गर्नुपर्छ भनेर हो कि, अथवा आफूसँग भएको प्रतिभालाई चिनाउनको लागि खास चाहिँ खेम रिजालले नेपाली गीत सङ्गीतमा किन लगानी गर्नुहुन्छ, किन लेख्नुहुन्छ?
सर्वप्रथम त मैले अघि पनि भने, यो साहित्य र सङ्गीत भन्ने कुरो मेरो नसा जस्तो हो होइन।
अरू भाषा पनि त छन् नि।
अरू पनि छन् होइन, अङ्ग्रेजीमा पनि केही लेखेको छु, केही पब्लिसहरू भएका छन् होइन। तर नेपाली भनेको त म जन्मिएर मैले बोलेको पहिलो फुटेको भाषा नि मेरो मातृभाषा नि नेपाली हो नि त होइन। म अब भुटानमा जन्मे तापनि हामीले बोल्ने भाषा त हामी नेपाली मूलको भएर नेपाली नै हो। त्यसो भएर चाहिँ एउटा आफ्नो भाषा आफ्नो कल्चरप्रति, भाषा पनि एउटा कल्चरभित्र पर्छ नि त होइन। त्यो भएपछि आफ्नो भाषाप्रति त आफूलाई सधैँ नै माया भइ नै हाल्छ होइन। त्यो एउटा कुरा भयो भने अर्को कुरा एउटा आत्मसन्तुष्टि पनि हो। अहिले हामीले यो कोरोना पेन्डामिकले पनि धेरै पाठ सिकायो नि। अब हामीले चाहिँ धन सम्पत्ति यो बाहिरी कुराहरू होइन, यो मेटेरियलिस्टिक कुराहरू त केही होइन रहेछ वास्तवमा होइन। एउटा स्पिरिचुअल भन्ने कुरा, अब स्पिरिचुअल भन्नाले चाहिँ यो धर्म मात्रै होइन, अरू होइन एउटा भित्री चेतना होइन, थर्ड आई, यो कुराहरू हेर्दा त एउटा आत्मसन्तुष्टि, कसरी खुसी भएर बाँच्ने होइन। जीवनमा मानिस जति खुसी भएर बाँच्न सक्यो, आफ्नो फ्यामिलीलाई ह्याप्पी राख्न सक्यो, आफू ह्याप्पी रहन सक्यो, त्यही नै रहेछ नि त वास्तवमा भन्ने कुरा बुझेर यो चाहिँ मेरो एउटा आत्मसन्तुष्टि पनि हो होइन। अब मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ वाह वाह गरून्, सबैले चिनुन् है, वाह खेम रिजाल भनुन्, यस्तो गीत भन्, तर मलाई के लाग्छ भने 5जना राम्रो गीत सङ्गीत बुझेको मान्छेले यो खेमले लेखेको काम अथवा यो उसले गरेको काम चाहिँ ठिकै रहेछ है, राम्रै रहेछ है भनेर उहाँहरूले त्यति भनिदिनु भयो भने मलाई त्यो 5000 मान्छेले वाह वाह गरेको चाहिएन कि। त्यो किसिमले म लगानी गरिरहेको छु र थाहा छ यो पनि मलाई कि लगानीबाट केही पनि आउँदैन, अहिले त्यो छैन हाम्रोमा। छ बलिउडतिर, अब हलिउडमा उतै बस्छु त्यतातिर छ, तर हाम्रो उसमा छैन। होपफुली कुनै दिन गएर होला भन्ने आशमा छौँ हामी सबै।
आशयमा होइन, आत्मसन्तुष्टिको लागि कार्य गरिरहनु भएको छ होइन।
हजुर हजुर
नेपाली गीत सङ्गीतलाई असाध्यै प्रेम गर्नुहुन्छ, नेपाली गीत सङ्गीतमा थुप्रै लगानी भइसकेको छ यति बेलासम्म खेम रिजालको।
हजुर
हामीले यहाँलाई सम्मान गर्नै पर्ने हुन्छ। तपाईँ भाइरलको पछि पटक्कै लाग्नुहुन्न होइन, यो अन्तर्वार्ता पनि हामीले टाइम मिलाएर होइन यसरी तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर।
र अन्तिममा नेपाली सङ्गीतलाई मन पराउने जो भुटनिज हुनुहुन्छ, नेपाली भाषी होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? लगायत तपाईँको भाषा, तपाईँको गीत सङ्गीत सुन्ने, तपाईँको गीत सङ्गीत सुन्ने, तपाईँको गीत सङ्गीतलाई प्रेम गर्ने, तपाईँको कामलाई प्रेम गर्ने, तपाईँलाई हेर्नुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब हामी उहाँ बस्ने जति पनि कलाकारहरू छौँ होइन, भुटनिस मूलका अब नेपालीहरू जो हामी नेपाली गीत सङ्गीत साहित्यलाई चाहिँ माया गरेर लेखिरहेछौँ होइन, हामीले जुन क्वालिटीको हिसाबमा काम गरिरहेछौँ यताका कलाकारहरूसँग सहकार्य गरेर होइन, हामीले त्यो क्वालिटी मेन्टेन गरि नै रहनुपर्छ। चाहे हामी थोरै निकालौँ, राम्रो चिज निकालौँ होइन, सस्तो लोकप्रियतामा नजाउँ। र अझै मैले त के भनिरहेको छु भने अहिले आएर मैले बामाबाट यहाँ धेरै सङ्गीतकार सङ्घहरूसँग चाहिँ सहकार्यहरू गरेको छु, गीतकार सङ्घहरू अरूसँग होइन। अब केही कुराहरू, चिजहरू, राम्रो चिजहरू काम गर्नको लागि बामाको तर्फबाट यहाँहरूले चाहिँ आउन सक्नुहुन्छ। बाहिर हुने जति पनि कलाकारहरूलाई कुनै पनि सङ्गीतप्रति काम गर्न इच्छा हुँदा हामी सबैसँग जो जो कलाकारसँग यहाँहरूले काम गर्न चाहनुहुन्छ बामाको तर्फबाट हाम्रो बोर्डले चाहिँ यहाँहरूलाई त्यो कनेक्सन गराइदिने एउटा ब्रिजको कामहरू बामा भुटनिस अमेरिकन म्युजिक एसोसिएसनको तर्फबाट चाहिँ हामी त्यो गराइदिन सक्छौँ एउटा काम।
तपाईँहरूको संस्थाको नाम चाहिँ हजुर,
र क्वालिटीमा ध्यान दिउँ, राम्रो काम गरौँ, सस्तो लोकप्रियतामा नगरौँ भन्ने। अनि अर्को कुरा, म भैँखर भएँ, मेरो मात्रै गीत खतरा भयो भनेर हामी कलाकारले कहिले घमण्ड नगरौँ, अरूको चिजलाई पनि सुनिदिने गरौँ, अरूले गरेको क्रिएसनलाई पनि सुनिदिने, बुझिदिने, हेरिदिने गरौँ, त्यो अनुरोध गर्न चाहन्छु। र अरू देश विदेश अहिले त अब एउटा नेपाल जहीँ तहीँ पुग्यो, भुटान जहीँ तहीँ पुग्यो अहिले हैन, एक ठाउँमा मात्रै सीमित छैन, विश्वभर छरियो। र जहाँ जहाँ हाम्रो गीत सङ्गीतलाई सुन्नुहुन्छ सबै दर्शकबिनहरूलाई यहाँहरूलाई म एकदम नतमस्तक भएर चाहिँ प्रणाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले नि हामीलाई सुनिदिनुहुन्छ र हामीलाई मनोबल बढिरहेछ लेख्नका लागि। र जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ यहाँहरूले एउटा राम्रो कलाकारहरूलाई, पछाडि बसेका कलाकारहरूलाई पनि अगाडि ल्याइदिएर एउटा दर्शक सामु चिनाइदिनु भयो। यहाँहरूप्रति पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद।